Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय गुप्तचर संस्था रिसर्च एन्ड एनालाइसिस विङ रअका प्रमुख सामन्त कुमार गोयललाई सरकारी निवास बालुवाटारमा बोलाएर भेटेपछि चर्को आलोचना भइरहेको छ। पार्टीभित्रैबाट उनको विकल्प खोज्नुपर्ने आवाज उठिरहेको छ। यसैबेला नेपालको नक्साबाट लिम्पियाधुरा, लिपुलेक र कालापानी गायब भएको पाइएको छ। ओलीकै नेतृत्वमा भारतको कब्जा रहेका ती भूभाग नक्सामा समावेश गर्ने र संविधान संशोधन गरिँदै निशान छाप समेत परिवर्तन गरिएको हो। तर ओलीले रअ प्रमुख भेटे लगत्तै शुक्रबार जारी एक शुभकामना सन्देशको उल्लेखित निशान छापको नक्साबाट लिम्पियाधुरा गायब गरिएको छ। ओलीले दिएको दशैंको शुभकामना सन्देशमा उल्लेखित निशान छाप पुरानै छ, जसमा लिम्पियाधुरा उल्लेख छैन। निशान छापबाट लिम्पियाधुरावाला नक्सा गायब भएपछि धेरैले ओलीमाथि प्रश्न उठाएका छन्। हुन पनि रअ प्रमुख फर्केको भोलिपल्टै उक्त नक्सा गायब हुनुले सबैलाई सशङ्कित बनाएको छ। यसै क्रममा नेपाल लाइभका सम्पादक नारायण अमृतले सोधेका छन्, डियर ओली, लिम्पियाधुरा खोइ? भारतीय गुप्तचर निकाय रिसर्च एन्ड एनालाइसिस विङ्स रअका प्रमुख सामन्त कुमार गोयलसँगको भेटपछि शुभकामना सन्देशबाट लिम्पियाधुरा हराएछ। नक्कली राष्ट्रवादको सक्कली स्वरूप होला त यो कि कसो हो? उनले प्रश्न गरेका छन्।